कोरोना भाइरस कोभिड-19 कसरी फैलन्छ भन्ने विषयमा केवल एउटा कुरा बुझे पुग्छ। यो भाइरस हाम्रा नाक, मुख र आँखाबाट निस्कने छिटा वा थोपाबाट सर्छ। यदि कुनै व्यक्ति खोक्दै, हाच्छिउँ गर्दै वा बिरामी देखिएको छ भने तपाई 2 मिटर करिब 7 फिट पर हुनुहुन्छ भने तपाईलाई रोग सर्दैन। अथवा तिनलाई मास्क दिउँ। मास्कभित्र खोक्दा वा हाच्छिउँ गर्दा नजिकका अरूलाई सर्दैन। वरिपरिका सबैजना सुरक्षित हुन्छन्। साधारणतया भीडभाडमा नजानु नै उत्तम हो। के थाहा को बिरामी छ भन्ने। कोही व्यक्ति भाइरसबाट संक्रमित भइसक्दा पनि लक्षण नदेखिन सक्छ, तर तिनले अरूलाई सार्न सक्छन्। यी महिला बिरामी नहुन पनि सक्छिन्। उनले आफ्नो सुरक्षाका लागि मास्क लगाएकी हुन सक्छिन्। कहिलेकाहीँ बिरामी व्यक्तिका र्याल कुनै सामानमा परेको हुन सक्छ, जस्तो तिनको हात, ढोकाको लक, कलम, माउस, टिस्यु नेपकिन, डिजिटल सामग्री, लिफ्टको बटन, कप, भर्याङको समाउने र कहिलेकाहीँ तपाईले लगाएको मास्कको बाहिरपट्टि पनि। अनि यदि तपाईले माथि भनिएका चीज छोएपछि आँखा मिच्ने, अनुहारमा छुने वा आफ्ना प्रियजनको अनुहार छुने काम गर्न सक्नुहुन्छ। यस्तो भएमा सबैजना बिरामी पर्ने खतरा हुन्छ। कतिपय वस्तुमा भाइरस 48 घण्टासम्म बाँच्न सक्छ। त्यस्तो सामग्री सबै राम्रोसँग साबुन पानीले धुनु नै बचावटको उपाय हो। सावधानी अपनाउनु राम्रो हुन्छ। 1. कुनै पनि शंकास्पद वस्तु छुने बित्तिकै कम्तीमा 20 सेकेन्ड लगाएर साबुन पानीले हात राम्ररी धुनु पर्दछ। राम्रोसँग भनेको के हो? हातको पछाडि पनि धुनुहोस्, औँलाको कापमा, नङभित्र। 2. खोकी लाग्दा टिस्युले मुख छोपेर खोक्ने अथवा मास्क लगाएर खोक्ने अनि तुरुन्तै फोहोरदानीमा फ्यालिदिने। लामो समय एउटै मास्क लगाउँदा मास्कभित्रै ब्याक्टेरिया विकसित हुन सक्छन्। सकेसम्म मास्कको बाहिरपट्टि नछुनु। यदि छोइयो भने पनि पिर नमान्नुहोस्, तुरुन्तै साबुन पानीले हात धुनुहोस्। 3. बिरामीसँग सकभर सम्पर्कमा नआउने र अरूको निजी प्रयोगका सामान जस्तै खानेकुरा, भाँडाकुँडा, कप र रुमाल प्रयोग नगर्ने। सबैको आआफ्नै टावेल बनाउने। आफ्नो आँखा, कान तथा नाक नछुने, नचलाउने र अन्त्यमा बिरामी भएमा डाक्टरको सल्लाह लिने। सबैजना सुरक्षित हौँ।